नमस्ते साथीहरू, क्लास 10 सी को रिटोटलिङ गर्नको लागि सबभन्दा पहिला गुगल एप ओपन गर्नुहोला। त्यसपछि सर्चमा सर्च गर्नुहोला www.see.gov.np। यति लेखिसकेपछि सर्चमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ, यसलाई स्क्रोल डाउन गर्नुहोला। अब यहाँ लेखेको छ retotal form 2081, click here to proceed. Click here to प्रोसिडमा click गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ, स्क्रोल डाउन गर्नुहोला अनि यहाँ लेखेको छ सिम्बल नम्बर र डेट अफ बर्थ। हजुरहरूले सिम्बल नम्बर लेख्दाखेरि मात्र सिम्बल नम्बर नै लेख्नुहोला, त्यो पछाडिको अङ्क नलेख्नुहोला, जस्तै ABCD लेखेको हुन्छ नि त्यो नलेख्नुहोला। अनि डेट अफ बर्थ लेख्नु। डेट अफ बर्थ लेख्दाखेरि यो 2055 माइनस 12 माइनस 12 मैले सपोज इक्जाम्पलमा देखाएको छु, यसरी नै हजुरहरूले लेख्नुहोला माइनसको चिन्ह दिएर अनि सर्चमा क्लिक गर्नुहोला। त्यसपछि स्क्रोल डाउन गर्नुहोला। अब यहाँ हजुरहरूले जुन विषयमा रिटोटल गर्न चाहनुहुन्छ त्यो विषयमा टिक लगाउनुहोला र प्रति विषयको रु 500 यहाँ लेखेको छ अमाउन्ट। अब जस्तै म चुज गर्न गइरहेछु, म कुन विषयमा रिटोटल गर्न चाहन्छु, जस्तै म म्याथमा लगाएँ अनि साइन्समा। हजुरहरूले आफ्नो जुन विषयमा रिटोटल गर्न चाहनुहुन्छ त्यो विषयमा टिक लगाउनुहोला अनि पे भ्यू ई सेवा वा खल्ती चुज गर्नुहोला। म ई सेवा चुज गरिरहेछु। अनि यस्तो इन्टरफेस आउँछ, यसमा ई सेवा आइडी र पासवर्ड लेख्नुपर्ने हुन्छ। ई सेवा आइडी र पासवर्ड लेखिसकेपछि लगइनमा क्लिक गर्नुहोला। अब यस्तो आउँछ, यसमा टोकन नम्बर लेख्नको लागि भनिन्छ। यो टोकन नम्बर मेसेजमा आउँछ ओटिपी कोड भनेर, त्यही ओटिपी कोड टोकन नम्बरमा लेख्नुपर्छ। यो मेसेज हजुरहरूले जुन सिमबाट ई सेवा अकाउन्ट खोल्नुभएछ त्यही सिममा ब्यालेन्स हुनुपर्छ, तब यो मेसेज आउँछ। त्यसपछि कन्टिन्यू पेमेन्टमा क्लिक गर्नुहोला। इमेल नलेखे पनि भइहाल्छ, कन्फर्ममा क्लिक गर्नुहोला। रिटोटलिङको पेमेन्ट सक्सेस भइसकेपछि अब यस्तो मेसेज आउँछ, the payment for retotaling has been completed, please visit the SEE website see.gov.np regularly for updates. अब हजुरहरूले यसको रिजल्टको लागि सधैँ सीको वेबसाइट चेक गर्नुहोला। अर्को भिडियोमा रिटोटलिङको रिजल्ट कसरी हेरिन्छ बताउनेछु। धन्यवाद। हजुरहरूलाई मेरो भिडियो मन परेकोमा लाइक, सब्सक्राइब एन्ड कमेन्ट गरिदिनुहोला।